ग्लोबल टेलिभिजन र आर्या मिडिया हाउसको सहकार्यमा गायन विधाका बाल प्रतिभाको खोजीका लागि जुनियर सिंगिङ स्टार नयाँ आवाजको खोजी नामक रियालिटी सो सुरु हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत आर्या मिडिया हाउसद्वारा आयोजित जुनियर सिंगिङ स्टार नयाँ आवाजको खोजी नामक रियालिटी सो घोषणा गरिएको हो। गायन विधामा रुचि राख्ने 16 वर्ष मुनिका बालबालिकाहरूलाई लक्षित गरी उक्त रियालिटी सो ल्याउन लागि कार्यक्रमका संयोजक कपिल कार्कीले जानकारी दिए।
हामी नेपालका 75वटै जिल्लाबाट 16 वर्षभन्दा मुनिका भाइबहिनीहरूलाई गायक बनाउनको लागि विभिन्न ठाउँमा हामी फिजिकल अडिसनमै जान्छौँ। अघि नै हाम्रो घनश्याम सरले भनिहाल्नुभयो, धेरैभन्दा धेरै ठाउँमा हामी फिजिकल जजहरूसहित हाम्रो टोली नै नयाँ आवाजको खोजीको रूपमा हामी जान्छौँ। तर सबै ठाउँमा हाम्रो नेपालको स्थिति अलि यस्तै भएको कारणले गर्दा, भौगोलिक अलिकति विविधताको कारणले गर्दा सबै ठाउँमा हामी पुग्न नसक्ने भएकोले हामीले त्यस्तो अवस्थामा अनलाइनबाट पनि अडिसनको हामीले वातावरण मिलाउनेछौँ।
नेपालका धेरै सहर तथा ग्रामीण भेगबाट डिजिटल तथा प्रत्यक्ष अडिसन हुनेछ। उक्त सोमा सहभागिताका लागि 500 को फारम भर्नुपर्ने, गीत नेपाली भाषामा हुनुपर्ने, सहभागीहरू 16 वर्ष मुनिका हुनुपर्नेछ भने सहभागीहरूलाई दोस्रो चरणमा लैजानका निम्ति निर्णायक मण्डलद्वारा छनौट गरिने नियम रहेको छ। देशभरिका सहभागीहरू मध्येबाट 100 जनालाई दोस्रो प्रतिस्पर्धा राउन्डका निम्ति काठमाडौँमा बोलाइनेछ। त्यसपश्चात क्रमबद्ध रूपमा कलाकारहरू छनौट हुँदै फाइनलमा प्रवेश गर्नेछन्। पछिल्लो समय पैसा र पावरले प्रतिस्पर्धी छान्ने प्रवृत्ति बढिरहेको भन्दै आलोचना भइरहेका बेला जुनियर सिंगिङ स्टारका निर्णायकले भने बजारमा चल्ने गरेका हल्लालाई गलत साबित गर्ने बताएका छन्।
कतिपय कम्प्लेन के आउँछ भने कोही नोटबाट कलाकार भएका छन्, पैसा भयो भने कलाकार हुने अवस्था छ। यो नेपालमा मात्रै होइन, अरू देशमा पनि यस्तो छ। कोही भोटबाट कलाकार भएका छन्, तर नोट र भोट एउटा पाटो हो, तर चोटबाट कलाकार भएको कलाकारहरू चाहिँ पर्मानेन्ट र लङ लास्टिङ हुन्छ। यो चाहिँ मैले फिल गरेको कुरा, म पनि एक्लै सङ्घर्ष गरेको, त्यही तिमी आउने बाटो मैले अहिले पनि जहाँ पनि गाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले जति जज गर्छौँ, जुन बेस्ट छ, the one of the best जुन हुन्छ त्यो नै बेस्ट उहाँहरूलाई नै हामी निकाल्ने हो। यो मेरो मान्छे, यो तेरो मान्छे, यो धेरै भोट आयो, यो यसको यो भनेर यो तरिकाले हामी जज गर्छौँ।
जुनियर सिंगिङ स्टार नयाँ आवाजको खोजी नामक reality show global television HD मार्फत हरेक शुक्रबार र शनिबार प्रसारण हुनेछ। ग्लोबल टेलिभिजनका अध्यक्ष प्रभुराम श्रेष्ठले उक्त रियालिटी सोलाई शुभकामना दिँदै ग्लोबल टेलिभिजन HD मार्फत प्रसारण गर्न पाएकोमा खुसी व्यक्त गर्दै धन्यवाद दिए।
यो कार्यक्रम साँच्चीकै देशका प्रतिभा खोज्ने जुन फ्युचर स्टारहरू 16 वर्षभन्दा तलका भनेको देशका कर्णधार हुन्, यिनीहरूको प्रतिभा खोज्ने कार्यक्रम भनेको साँच्चै यो राज्यले गर्नुपर्ने कार्यक्रम एउटा निजी क्षेत्रले गरेको छ। यो पक्कै नै सराहनीय छ। यो सराहनीय कार्यक्रम काम हो र यस कार्यक्रममा हामीलाई पनि सहकार्य गर्ने मौका दिनुभएको म यहाँहरूलाई धन्यवाद व्यक्त गर्छु र यस कार्यक्रमको भव्य सफलताको कामना गर्दछु।
जुनियर सिंगिङ स्टार नयाँ आवाजको खोजी नामक रियालिटी सोको अडिसन सुरु भइसकेको छ। जुनियर सिंगिङ स्टारका विजेताले 5 लाख, फर्स्ट रनर अपले 2,50,000 र सेकेन्ड रनर अपले 1 लाखको पुरस्कार राशि पाउनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।